ल, अब a cube plus b cube चाहिँ हामीले कसरी डिराइभ गर्छौँ भनेर मैले अस्ति सिकाउँदै थिएँ है। यो चाहिँ हाम्रो फर्मुला थियो। ल यहाँदेखि, ल यहाँसम्म कसैलाई केही प्रब्लम छ? यहाँसम्म कसैलाई केही प्रब्लम छ? छ भने भनिहालौँ है। यहाँसम्म कसैलाई केही प्रब्लम छ? बेन्जु
छैन।
छैन है। ल अब अस्ति प्रब्लम भएको दोर्जे हो। प्रशंसालाई थाहा छैन आजलाई हैन, भोलिबाट चाहिँ 12:15 देखि नै हुन्छ भनिदियो क्लास है, 4-5 दिन है।
हस्।
ल अब यहाँ हेरौँ त, ए क्युब प्लस बी क्युबमा हामीले चाहिँ के गर्यो भनेपछि यो यतातिरको 3a square be र उतातिरको त्यो 3a square बीलाई चाहिँ हामीले के गर्यो, अर्कोतिर लग्यो। यतातिरको यो 3a square be र यो 3a square बीलाई अर्को साइडमा लगेर यसलाई यहाँ माइनस बनाएर राख्यो है, बुझिरहेछ नि। अनि अब यो a plus b whole cube भनेको हामीले यहीँ यहाँनिर राखेको छौँ। A plus b whole cube भनेको a plus b into a plus b into a plus b है। अब त्यही फर्मुला हामीले राख्छौँ है। यो ए प्लस बी, यो माथिको ए प्लस बी होल क्युबलाई हामीले तल चाहिँ a plus b into a plus b into a plus b गर्यो है। यतातिर माइनस 3ab a plus b थियो, यतातिर ए प्लस बीलाई पनि मैले रातो गर्नुको कारण चाहिँ के हो भनेपछि यो दुईटा चाहिँ कमन आउँछ भनेर यो दुईटालाई मैले रेड गर्नुको कारण चाहिँ यो कमन निकाल्नलाई सजिलो हुन्छ, तिमीहरूलाई बुझ्नलाई सजिलो हुन्छ भनेर मैले यो कमन निकाल्नलाई गरेको है। त्यसपछि हामीले के गर्छौँ, a plus b whole cube equals to a plus b common आउँछ, अनि यो ए प्लस बी अगाडिको र यो ए प्लस बी दुईटा यो a plus b a plus b minus 3ab हुन्छ। अब a plus b into a plus b भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला हो। त्यही भएर मैले चाहिँ के गरेँ, a square plus 2ab plus b square minus 3ab। यो 3ab को साइन चाहिँ माइनस छ, यो 2ab को साइन प्लस छ, यो दुईटा लाइक टर्म हो, एबी यहाँ पनि बेस एबी छ हैन। अब यो दुईटालाई सब्ट्र्याक्ट गरेर हामीले के गर्छौँ, ए प्लस बी यो 2ab बाट माइनस 3ab गरेको हुनाले माइनस एबी आउँछ अनि प्लस बी स्क्वायरको बी स्क्वायर आउँछ। यो चाहिँ हाम्रो अर्को फर्मुला भयो। यो चाहिँ हामीलाई फ्याक्टराइज गर्ने बेलामा काम लाग्छ है। यहाँसम्म नबुझेको कोही छ? अब कोही छ नबुझेको?
छैन।
ल अब यसपछि चाहिँ अब अर्को हाम्रो छ, अब अर्को फर्मुला चाहिँ के गर्नु पर्यो, ए क्युब माइनस बी क्युबको निकाल्नु पर्यो। अब ए क्युब माइनस बी क्युबको निकाल्ने अगाडि गरे जस्तै, यो अगाडि गरे जस्तै है, यहाँ गरे जस्तै गरेर यसको स्क्रिनसट लिँदा पनि हुन्छ। म यो सबै हटाइदिन्छु हैन है। ल अब यसको स्क्रिनसट राखेर यस्तै गरेर हामीले के गर्न सकिन्छ, अब उतातिरकोलाई पनि गर्ने हो है, अर्कोलाई पनि गर्ने, यहाँनिर यो ए क्युब प्लस के अरे ए क्युब माइनस बी क्युबलाई पनि गर्ने हो है। अब a cube minus b cube गर्ने चाहिँ यो चाहिँ के हो भनेपछि तिमीहरूको होमवर्क हो। अस्ति दिउँला भनेको यो के भयो, ढिलो भइदियो, टाइम पुगेन। यो चाहिँ होमवर्क हो, यो चाहिँ आफूले निकाल्नु पर्यो। यसलाई चाहिँ के गर्नु पर्यो, 1 घन्टाभित्रमा मलाई उसमा चाहिँ गुगल क्लासमा चाहिँ सबमिट गरिदिनु पर्यो। ठिक छ, गर्न सकिन्छ? नसक्नेले भनिहालौँ है, म सक्दिनँ भनेर। म फेरि अगाडिको रिभ्यू गरिदिन्छु अनि त्यसपछि फेरि यसलाई चाहिँ के गर्ने, गर्न सकिन्छ होला। आखिर अगाडिको गरे जस्तै हो। ल भनौँ त, वर्षा सकिन्छ? सकिन्छ वर्षा गर्न?
सकिन्छ।
ल आयुषाले
सक्छु।
अनि अन्सुले?
अनि भूगोलले निकाल्न सकिन्छ ए क्युब माइनस बी क्युबको यो गर्न, अगाडि गरे जस्तै गरेर यसरी सक्छ है, यसरी निकाल्न सकिन्छ नि हैन, सक्छ है। नसक्ने कोही छ भनिहालौँ है, फेरि कोही छ नसक्ने? छैन, ल नभनेपछि छैन है। ल यो चाहिँ तिमीहरूको होम टास्क भयो। अब हामीले चाहिँ के गर्छौँ भनेपछि अब ए क्युब क्युबहरू निकाल्ने चाहिँ हामीले गर्छौँ है। अर्को ल फाइन्ड the cube of भन्ने छ यहाँ है। अब क्युबहरू निकाल्ने गर्छ हामीले। अब एउटा इक्जाम्पल लिएँ मैले 2x plus 3 भएको हामीले के गर्नु पर्यो, क्युब निकाल्नु पर्यो है। सोलुसन अब हामीले गर्छौँ the cube of 2x plus 3y equals to 2x plus 3y को होल क्युब हुने भयो है। अब हामीले यसमा चाहिँ के गर्छौँ, ए प्लस बी होल क्युबको फर्मुला युज गर्छौँ। अब यहाँ चाहिँ के हुने भयो, ए क्युब भनेको ए भनेको 2x भयो, a cube plus 3a square भनेको 2x को होल स्क्वायर, बी भनेको 3y। अनि यहाँ पनि a cube plus 3a square b plus 3ab square plus b cube. यो बुझिया छ सबैले? यो त धेरै गाह्रो छैन होला, यो बुझिया छ होला है। अब त्यसपछि हामीले के हुने भयो भनेपछि अब यहाँ चाहिँ दुईटै नम्बरको यो होल क्युब भनेको छ नि यहाँनिर, हो यो होल क्युब भनेको छ नि, यो क्युब भनेको यो 2 को पनि क्युब हो, यो x को पनि क्युब हेर है, 2 को पनि क्युब x को पनि क्युब भएको हुनाले 2 को क्युब चाहिँ 2 इन्टु 2 इन्टु 2 गरेर 2 2 4 2 8 भयो, x को क्युब चाहिँ x cube नै रहिराख्यो। अनि यहाँ 3 को 3 नै भयो, यो डट साइनले चाहिँ मल्टिप्लाई भन्छ, यहाँ 2 को स्क्वायर 4, x को स्क्वायर x square भयो, अनि यहाँ 3y भयो प्लस 3, यो 2x को 2x, 3 को स्क्वायर 9, यो y स्क्वायरको y square, अनि यहाँ 3 को क्युब चाहिँ 3 इन्टु 3 इन्टु 3 गरेर 3 3 9 3 27 y cube भयो है। ल यो स्टेपमा केही प्रब्लम छ? छैन है। ल कसैलाई प्रब्लम छ भने माइक्रोफोन अनम्युट गर्ने भनिहाल्ने है। ल अब त्यसपछि आयो यहाँ 8x क्युबको 8x cube भइहाल्यो है, 3 4 12, यो नम्बर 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 मल्टिप्लाई गर्ने। अस्ति नै मल्टिप्लिकेसनको टपिक छुट्याएको थियो भने त्यहाँ मैले भनिरहेको थिएँ यस्तो टर्ममा चाहिँ नम्बर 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 मल्टिप्लाई गर्ने, 3 इन्टु 4 इन्टु 3 है। हामीले चाहिँ के गर्छौँ, नम्बरहरूलाई चाहिँ के गर्छौँ है, अब यहाँ चाहिँ 3 इन्टु 4 इन्टु 3 गरेर कति आउनुभयो, 3 4 12, 12 3 36, एक्स स्क्वायरको एक्स स्क्वायर, वाइको वाइ नै आयो है, प्लस 3 2 6, 6 इन्टु 9 गर्दा कति आयो, 6 9 54, अनि यो एक्सको यो एक्स नै आयो, यो वाइ स्क्वायरको यो वाइ स्क्वायर आयो, प्लस 27 वाइ क्युब। अब हाम्रो भ्यालु निकाल्ने यति मात्रै हो, अब यसमा केही पनि गर्नु पर्दैन। एउटा इक्जाम्पल यो भयो है। इक्जाम्पल अर्को छ 2 मा है, x minus 1 by x। अब यसमा चाहिँ हामीले के गर्छौँ भने नि अगाडिको x भन्ने टर्मलाई चाहिँ हामीले a मान्छौँ है, 1 बाई एक्सलाई चाहिँ हामीले के मान्छौँ, b मान्छौँ है। अब त्यसपछि हामीले यो मान्ने मात्रै हो, आफूले दिमागमा मात्रै मान्ने हो, हामीले लेख्दैनौँ है। अब यसलाई चाहिँ के गर्छौँ, सोलुसन गर्ने बेलामा the cube of x minus 1 by x equals to x minus 1 by एक्सको whole cube, यहाँ लेखा जस्तै गर्ने भयो है। अगाडि चाहिँ के हुने भयो, अब यहाँ चाहिँ के हुने भयो, a cube a minus b whole क्युबको formula के हुन्छ, a cube minus 3a square 3a square b plus 3a b square minus b cube हुन्छ। ल हेर, अब यो फर्मेटमा राख्नु पर्यो। ल a cube minus 3a square b plus 3ab square minus b क्युबको फर्मेटमा राख्नु पर्यो। ल यहाँ अगाडि a भनेको x हो, a cube भयो माइनस, त्यसपछि यहाँ माइनस ए फर्मुलाको माइनस भयो, माइनस 3a square भनेको छ, 3a square भनेको ए भनेको एक्स हो, एक्स स्क्वायर, बी भनेको 1 बाई एक्स भयो, प्लस 3a भनेको एक्स, बी भनेको 1 बाई एक्सको whole square minus b cube भनेको 1 बाई एक्सको क्युब भयो है। बुझिया छ नि यहाँसम्म? केही प्रब्लम छ? छैन है। ल अब त्यसपछि नेक्स्टमा अब के हुने भयो, त्यसलाई मैले फेरि अब यो ब्राकेटहरू रिमुभ गरिदिएँ है। A cube minus 3a square b, b भनेको 1 बाई एक्स हो, plus 3ab square minus b cube. अब यो र यो चाहिँ मल्टिपल फर्ममा हुन्छ, त्यही भएर यो एक्स र यो एक्स चाहिँ काटिन्छ, यो एक्स र यो स्क्वायर चाहिँ काटिन्छ है। यो 2 काट्ने बेलामा यसको पावर 1 बच्छ, यहाँ भनेको एक्स मात्रै बच्छ, यो एक्स काटियो, यसको पनि यहाँ 2 काटिन्छ, यो एक्स काटिन्छ है। बुझिरहेछ नि है। अनि यो बस्ने भयो 1 बाई एक्स क्युब है। अब फेरि आउने भयो, के आउने भयो, x cube minus 3 into x मात्रै, अब यो 3x मात्रै बस्ने भयो, इन्टु 1 हुन्थ्यो, त्यो 1 नलेख्दा पनि भयो। अनि यहाँ चाहिँ के हुने भयो, 3 इन्टु 1 गरेर 3 divide by x minus 1 by x cube भयो है। अब अर्को इक्जाम्पल छ, इक्जाम्पल 3 मा 3x minus y भन्ने है। ल अगाडिको यो इक्जाम्पलमा केही प्रब्लम छ? छैन है। एकजनाले त छैन भने अरूलाई छ कि छैन? फेरि रोहितलाई प्रब्लम छ? रोहितलाई
नो सर, छैन।
छैन। ज्योतिलाई
छैन सर।
छैन। अब त्यहाँ प्रब्लम हुने भने वर्षालाई
छैन सर।
छैन, सचिनलाई
सर, त्यो एक्जाम्पल वानमा एकचोटि जानु।
हो। ल मैले थाहा पाउँछु के इक्जाम्पल 1 मा। ल भनौँ कहाँनिर?
त्यो 8x cube
यहाँनिर हो।
हजुर, त्यो लाइन।
ल त्यो लाइन। ल अब म पहिले सुरुमा यो इङ्कहरू सबै रिमुभ गरेँ है। ल अब यहाँनिर यो 2x को होल क्युब छ नि, ए भनेको त हाम्रो यहाँ हेर्ने क्या, यहाँ सुरुमा ए भनेको यो टर्म हो 2x भन्ने है। 2x भन्ने एउटा पुरै टर्म चाहिँ के हो, ए हो। अब हाम्रो ए प्लस बी होल क्युबको फर्मुला के थियो, पहिले सुरुमा ए क्युब थियो हो, प्लस के थियो 3a square b plus 3ab square plus b cube हो है। अब यहाँ हेरौँ त, ए क्युबको ठाउँमा हाम्रो यहाँ चाहिँ ए भनेको 2x हो, 2x को होल क्युब बनायो हामीले, ए क्युब प्लस 3 ए भनेको 2x अनि स्क्वायर पनि छ फेरि 3a square be हो है, इन्टु 3y, be भनेको 3y हो यहाँनिर, प्लस 3 फर्मुलाकै 3 भइहाल्यो यहाँ, अनि ए भनेको 2x be भनेको 3y है, बी स्क्वायर भनेको 3y को होल स्क्वायर भयो त, प्लस बी क्युब भनेको 3y को होल क्युब भयो। अब त्यसपछि आयो यो 2 को क्युब भनेको यो चाहिँ 2 को पनि क्युब हो, यो x को पनि क्युब हो, अनि 2 को क्युब चाहिँ कति हुने भयो, 2 को क्युब सचिन ल भनौँ त 2 को क्युब कति हुन्छ, 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2, 2 2 जा 4, 2 जा कति हुने भयो, 8 हुने भयो, त्यही भएर यहाँ 8 आयो, ठिक छ। अब एक्स क्युबको त अब यस्तो मल्टिप्लाई गरेर यिनको पो नम्बरमा आएर थाहा भयो, एक्सको त आउँदैन, अनि त्यही भएर एक्स क्युबको एक्स क्युब नै राख्यौँ हामीले है, प्लस अब यो 3 को यो फर्मुलाको 3 भयो। अब यहाँ 2 को स्क्वायर भनेको छ, यो 2 को पनि स्क्वायर हो, एक्सको पनि स्क्वायर हो, यो ब्राकेटभित्र भएपछि बाहिर पावर भएपछि यो भित्रको दुइटै टर्मको स्क्वायर हुन्छ। अब यो 2 को पनि स्क्वायर भयो, यो एक्सको पनि स्क्वायर भयो है। 2 को स्क्वायर भनेको 2 इन्टु 2 हो, 2 2 जा 4 आयो है।
अब एक्स स्क्वायरको एक्स स्क्वायर नै आयो, अनि यो थ्री वाईको यो थ्री वाई यहाँ जस्ता त्यस्तै कपी भयो, प्लस यो थ्रीको यो थ्री, यो टु एक्सको यो टु एक्स, यो थ्रीको स्क्वायर अनि यो वाईको पनि स्क्वायर गरेर थ्रीको स्क्वायर गर्दा नाइन, वाईको स्क्वायर वाईको स्क्वायर, अनि यो 27 आउनु चाहिँ थ्रीको क्युब भएर हो। थाहा छ नि थ्रीको क्युब भने 3 into 3 into 3, 3 3 जा नाइन इन्टु थ्री गरेपछि कति हुनु, नाइन थ्री जा 27 आयो। यो थ्रीको क्युब अनि यो वाईको क्युबको वाईको क्युब आयो, ठिक छ। ल अब यसपछि त हामीले यहाँ मल्टिप्लाई मात्रै गरेर राखेको, यो यसपछिको स्टेप भनेको यिनी नम्बरहरू जहाँ जहाँ मल्टिप्लाई गर्नुपर्ने थियो यो टर्म्सको सबै मल्टिप्लाई गऱ्यौँ होइन, अनि यो टर्म्सको पनि सबै मल्टिप्लाई गऱ्यौँ है। त्यो दुईवटा मल्टिप्लाई गर्ने बेला के भयो हाम्रो, यो मल्टिप्लाई गऱ्यौँ अनि हामीले योलाई पनि मल्टिप्लाई गऱ्यौँ। अब यहाँ नम्बरले नम्बरलाई मात्रै गर्ने हो, 3 इन्टु 4 इन्टु 3 गऱ्यो, 3 4 जा 12, 12 3 जा 36, ठिक छ। अनि यो एक्स स्क्वायरको एक्स स्क्वायर, यो वाइ बचेको वाइ लेख्यौँ। अब यहाँ पनि 3 2 जा 6, 6 9 जा 54, एक्सको एक्स वाइ स्क्वायरको y square plus 27 y cube, ठिक छ। अब बुझ्यो है। अब इक्जाम्पल 2 भनिदिनु पर्छ र फेरि, इक्जाम्पल 2 त बुझिसकेको छ। ल अब हामी इक्जाम्पल 3 मा जाँदै थियौँ है। ल इक्जाम्पल 3 मा चाहिँ अब के युज गर्ने होला, हामीले कुन फर्मुला युज गर्नुपर्छ जस्तो लाग्छ? A plus B whole cube गर्ने हो कि A minus B whole cube गर्ने हो कि कुन गर्नुपर्छ जस्तो लाग्छ होला? ल भनौँ त, यसमा चाहिँ हामीले कुन फर्मुला युज गर्नुपर्छ जस्तो लाग्छ होला? ल सचिन भनिदिउँ त ल, अलि जान्ने बुझ्ने सचिन नै हो यहाँ, अरू त लाटा लाटा भइसके। सचिन ल कुन फर्मुला युज गर्नुपर्छ होला? 3x minus y छ, हामीले यसलाई क्युबमा चेन्ज गर्ने हो, फाइन्ड the cube of नै हो। ए प्लस बी होल क्युबको फर्मुला युज गर्ने हो कि ए माइनस बी होल क्युबको फर्मुला युज गर्ने? यो टर्म छ नि यहाँ देखिरहेको छ होला नि त स्क्रिनमा।
हजुर, whole.
ए प्लस बी होल क्युबको गर्ने कि ए माइनस बी होल क्युबको गर्ने
A minus B whole.
हो? ल यदि स्क्रिनमा अलि सानो अक्षर देखाएको छ भने आफ्नो स्क्रिनलाई त्यो फोटो जुम गरे जस्तो गरेर हेऱ्यो भने जुम पनि हुन्छ हेर है। स्क्रिनमा ए मेरो स्क्रिनमा त सानो देखियो अक्षर भन्ने लाग्छ भनेपछि यसो हल्का जुम गर्ने हो नि, ठ्याक्क त्यो जुम नै हुन्छ फेरि स्क्रिन नै। मोबाइलमा हेरिरहेकोलाई त्यस्तो लाग्छ मेरो स्क्रिनमा सानो देखियो भन्ने लाग्छ भनेपछि स्क्रिनलाई हल्का जुम गऱ्यो भने सबै जुममै आउँछ है, जुम भएर आउँछ, त्यो ठुलो भएर आउँछ। ल अब यसपछि हामीले के गर्छौँ, the cube of 3x minus y is 3x minus y को होल क्युब बनाउँछौँ है। अब त्यसपछि के हुने भयो, अब ए माइनस बी होल क्युबको फर्मुला सबलाई थाहा छ? थाहा छ बेन्जु? थाहा छ बेन्जु?
हजुर।
निदा त छैन?
छैन।
अब यति बेला त सुत्ने टाइम थियो होला हाम्रो भन्ने होला, सधैँ 2 बजे लिनु त सरले क्लास, आज 12:30 बजे भनेर भन्ने होला। ल भनौँ त ए माइनस बी होल क्युबको फर्मुला।
ए माइनस बी होल क्युबको
अगाडि ए क्युब हुन्छ, ल मैले ए क्युब लेखिदिइसकेँ। ल
A cube minus
minus
C A square B
3a square b
plus 3AB square
plus 3ab square
minus BC.
Minus b cube. ल अब हामीले यहाँ भएको टर्मलाई पनि यही फर्मुलामा राख्छौँ। ल ठिक छ है। अगाडि यो 3x भनेको a मान्छौँ, यो y लाई चाहिँ हामीले के मान्छौँ, b मान्छौँ। अब a cube भनेको के आउने भयो, 3x को whole cube minus 3 into 3x को square into y plus 3 into 3x into y square minus y cube, हैन? त्यही फर्मेटमा राख्छौँ है। ए 3x को whole cube minus 3 into 3x square into y 3 into 3x into y square minus y cube, a cube minus 3a square b plus 3ab square minus b cube फर्मेटमा राख्छौँ है। त्यसपछि अब के हुने भयो, अब 3x cube हुने भयो है। यो 3x 3 को क्युब चाहिँ 27, x क्युबको x cube, अनि यो 3 इन्टु 3 गरेर, सरी 3 इन्टु 3 स्क्वायर गरेर 3 स्क्वायर भनेको 9 इन्टु 3 गरेर 27, x स्क्वायरको x square, y को y, यहाँ 3 इन्टु 3 गरेर 9, x को x, y स्क्वायरको y square minus y cube. बुझिया छ यो? बुझिया छ कि छैन?
छ।
ल नबुझ्या कोही छ? नबुझ्या कोही छ? ज्योति बुझ्या छ?
छ सर।
बुझ्या छ है। नबुझे कोही छ त? वर्षा
छैन।
बुझ्या छैन?
बुझेको छ।
अनि के छैन भन्यो त नि?
हजुर।
बुझेको छ कि छैन भने? ए नबुझेको कोही छ भनेर सोधेको थिएँ मैले। ए सचिन बुझ्या छ?
हजुर।
भूगोल
हजुर।
बुझ्या छ है। अब हाम्रो रोहित त आउने जाने मात्रै गरिरहेछ, रोहितले बुझेकै छैन हेर।
सर, त्यो नेटले काम गरिरहेको छैन सर।
ए, ल ल ठिकै छ, केही छैन। त्यो क्लास जोइन गर्नुभन्दा अगाडि त्यो राउटर रिस्टार्ट गर्दैन नि, रिस्टार्ट गर्न सक्ने ठाउँमा छ भने है। अब यो फाइन्ड the cube of भन्ने चाहिँ हामीले गर्यो। अब भोलि चाहिँ फ्याक्टर्समा लाने a cube minus b cube अथवा ए क्युब प्लस बी क्युबको हामीले फ्याक्टरमा लाने गर्छौँ है भोलि चाहिँ, होइन। अनि त्यसपछि फाइन्ड the value of भन्ने क्वेसनहरू हुन्छन्, त्यो फाइन्ड the value of भन्ने क्वेसन गर्छौँ। अनि त्यसपछि हामी चाहिँ जान्छौँ एचसिएफ र एलसिएममा है। अल्जेब्रिक पोर्सनको एचसिएफ र एलसिएममा जान्छौँ। अब एचसिएफ र एलसिएममा जाने बेलामा फ्याक्टराइज गर्न नआउने कोही छ? छैन होला नि, होइन? कि कोही छ फ्याक्टराइज गर्न नआउने? ल भोलि चाहिँ हामीले के गर्छौँ भनेपछि ए क्युब प्लस बी क्युबको फ्याक्टराइज गर्न सिक्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ, फाइन्ड the value of भनेर गर्छौँ। If a plus b equals to भनेर दिएको हुन्छ, एबी इक्वल्स टु भनेर दिएको हुन्छ, find the value of a cube plus b cube भन्ने क्वेसन दिएको हुन्छन्। त्यस्तो खालको क्वेसनहरू चाहिँ हामीले सल्भ गर्न सिक्छौँ भोलि। अनि त्यसपछिको टाइममा चाहिँ हामी के गर्छौँ, अनि एचसिएफ र एलसिएमहरू चाहिँ सिक्छौँ है। एचसिएफ र एलसिएम अब यो 10मा पनि इम्पोर्टेन्ट छ, 9मा पनि छ। अब त्योभन्दा सानो क्लास त पढेर सिधाइसक्यो है। अनि रिजल्ट पनि अब तिमीहरूको भोलि नभए पर्सितिर आउँछ 8 क्लासको है। रिजल्ट भोलि नभए पर्सितिर आउँछ। अब रिजल्ट आयो भने त्यसपछि 9 क्लासको कन्टिन्यू गरौँला। ल यहाँसम्म केही प्रब्लम छ?
छैन है। ल आजलाई यति नै। कसैलाई केही प्रब्लम छ भने म भनिदिन्छु, अगाडिको केही रिभाइज गर्नुपर्ने छ? आयुष केही छ? यो रिभाइज गरिदिनुपर्छ, अहिले स्क्रिनमा देखिरहेको रिभाइज गरिदिनुपर्छ? पर्दैन। यो रिभिजन गर्नुपर्ने कसैलाई छ भनौँ है। यो फ्याक्टराइज गर्न आउँछ नि होइन? यो फ्याक्टराइजमा केही प्रब्लम छ? कसैलाई केही प्रब्लम छ यो फ्याक्टराइजमा? छैन है। ल त्यसपछि यो क्युबहरू बनाउने, यो क्युबको फर्मुलाहरू डिराइभ गर्नेमा त केही प्रब्लम छैन अब। छैन होइन? अब प्रब्लम छ? ल त्यसो भए आजलाई यति नै गरौँ। अरू होमवर्कहरू म राखिदिन्छु यो क्युबहरू निकाल्ने खालको है। अनि त्यो होमवर्क चाहिँ अघि एउटा चाहिँ होमवर्क दिइरहेको छु नि मैले यहाँ, अघि दुई तिनजना जोइन भएको थिएन, ल जोइन नभएकोलाई यो होमवर्क दिइरहेको छु है मैले यहाँनिर। यो ए क्युब माइनस बी क्युबको निकालेर सबमिट गर्ने भनेर है। ल 11:45 1 भयो, 12:45 बजीदेखि 1 घन्टा भनेको 1:45 बजीसम्ममा यो टास्क गरेर सबमिट गर है त। मिस्टेक भए पनि सबमिट गर्नेलाई चाहिँ 100मा 100 मार्क्स दिने हो, सबमिट नगर्नेलाई चाहिँ थोरै मार्क्स दिने हो त्यहाँ है त। मैले आजलाई स्टप गरेँ है त यो। ल।